भर्खर खाना खाएर बसे जस्तो लागेको थियो, कति छिटो खाजा खाने टाइम भएछ पत्तै भएन क्या है। खाजा चाहिँ मेरो सागबाट सुरु गर्दैछु। आज शनिबार, खाजा चाहिँ स्पेसल बनाउँदैछु म। भिडियो चाहिँ हेर्नु होला लास्टसम्म है। सुरुमा त बारीमा गएँ, साग टिपेर ल्याएँ, धोएँ अनि मसिनो गरी काटेँ मैले सागलाई। अब साग नै हो बनाउने त सुरुमा मैले, अनि यसलाई चाहिँ मैले सिम्पल तरिकाले नै अब साग भइहाल्यो, तेल राखिदिएँ, मेथी फुराइदिएँ, एउटा खुर्सानी फुराएँ अनि सागलाई पर्लक पुर्लुक फर्काइदिएर थोरै नुन राखिदिएँ। त्यस पछाडि गएँ म बारीतिर, खुर्सानी टिपेँ अनि त्यस पछाडि लसुनको पातहरू पनि टिपेँ। त्यति टिपेर आउँदाखेरि मेरो साग रेडी भइसकेको थियो। म यसलाई हड्केसमा खनाएँ है। अनि त्यही कराई चाहिँ बसाएँ मैले हल्का पखालेर, चारवटा टमाटर निकालेँ फ्रिजबाट। त्यस पछाडि अघिको लसुन र खुर्सानीलाई मैले राम्रोसँग धोएँ। यता लसुन निकालेँ एकपट्टि अनि बोक्रा फाल्दैछु म चाहिँ। यो बोक्रा फाल्न पनि कति दुःख भएको के, नङ नभएको कारणले गर्दा अब लसुन फोक्नकै लागि नङ पाल्नु पनि भएन है, एकदम दुःख। पहिला पहिला चाहिँ म पानीमा भिजाउने गर्थेँ, अहिले चाहिँ जति चाहिन्छ त्यति नै आवश्यकता अनुसार फोक्ने गर्छु अनि झ्याउ लाग्ने के। अनि यता अदुवा र लसुन थिचेँ मैले थोरै। त्यस पछाडि यता चाहिँ लसुनको पातलाई ठिक्क साइजमा मैले अघि टिपेको लसुनको पातहरू काटेँ। चारवटा टमाटर लिएको थिएँ, त्यो चारवटा टमाटर पनि म काट्दैछु। अनि दुई तिनवटा चाहिँ खुर्सानी हरियो टिपेको थिएँ, त्यो पनि मैले काटेँ। यता कराई बसाएँ, तेल राखेँ अनि जिरा फुराइदिएँ अनि त्यस पछाडि लसुनको पात, त्यसपछि रेडी गरेको अदुवा र लसुन, त्यस पछाडि राखिदिएँ टमाटर अनि यसमा राखिदिएँ बेसार, आवश्यकता अनुसार नुन। त्यस पछाडि मैले चाहिँ यो एकछिनको लागि अब छोपिदिँदैछु। यसलाई मैले छोपिदिएँ। छोपिदिएर हेर्दा यत्तिको भएको थियो, राम्रोसँग पाकेको थिएन। मैले यसमा चलाएँ उरे अनि मैले सम्झेँ टिमुर त राख्नै बिर्सेछु है भन्दै टिमुर खोजेँ। त्यस पछाडि मैले त्यही थिचेर अलिअलि थिचेर त्यसैमा एड गरिदिएँ अनि यसलाई चलाएँ। थोरै जिराको धुलो राखिदिएँ, अरू त अब केही राख्नै परेन है यसमा। मेरो चटनी चाहिँ रेडी भइसक्यो है। अनि मैले यता लिएँ कोदोको पिठो हो यो चाहिँ, अनि थोरै राखेँ आवश्यकता अनुसार दुई तिनवटा बन्ने गरी मैले चाहिँ कचौरामा पिठो लिगेँ अनि त्यसमा पानी राखेर मजाले पिठो मुस्दैछु। अनि मसिनो पिठो भएको भएर अलिअलि डल्ला परे जस्तो हुन्छ नि त, अनि मजाले मुस्नुपर्छ नि त यसलाई। कोदोको रोटी जाडोमा त लास्टै मिठो हुन्छ है, कसैले फेरि फर्काउन सकिँदैन भन्नुहुन्छ क्या, मैले चाहिँ फर्काउन सक्छु। ग्यासको हिटलाई एकदम सानो बनाउनुपर्छ। यता लिगेँ घिउ, कराई तावा बसाएँ अनि त्यस पछाडि राखेँ घिउ अनि पिठोलाई चाहिँ राखिदिएँ। अनि ग्यासलाई चाहिँ मैले धेरै तावा तातेको भएर ग्यास अफ गरिदिएको थिएँ कि त्यति बेला, अहिले चाहिँ ग्यास अन गरिदिइसकेँ। र जति ग्यास हामीले यो रोटी राख्दाखेरि चाहिँ ग्यास ठुलो भयो भने रोटी फर्काउन समस्या हुन्छ, प्वाल पर्ने हुन्छ कोदोको रोटीमा। तर एकदमै सानो ग्यासमा चाहिँ गाह्रो हुँदैन, ग्यास अथवा आगो जे पनि हो बाहिरै निकालेर राखिदिँदा पनि हुन्छ। रोटी चाहिँ टेसेर भ्याएपछि बल्ल भित्र राखिदिनुपर्छ कि रोटी राखिसकेपछि भन्दै मैले चाहिँ रोटी बनाएँ यसरी। तिनवटा रोटीको पिठो लिगेको थिएँ मैले चाहिँ, अब नानीलाई एउटा अनि मलाई दुईवटा रोटी हो यो चाहिँ। अब पातलो पातलो छ, खाइन्छ होला भनेर बनाएको। अनि त्यस पछाडि राख्दैछु अर्को रोटी फेरि है। अनि मैले तिनवटा रोटी हो, अब यो तिनवटाको अन्तिम रोटी हो कि तिनवटा रोटी मैले बनाइसकेँ। यसरी नै हो मैले बनाउने चाहिँ, अब फर्किएन भन्न चाहिँ परेको छैन। हुन त हाम्रो आमाले पनि यो तावामा रोटी बनाउनै जान्दिनँ मैले यहाँ भन्नुहुन्छ कि, त्यस्तो त होइन, कहिले ग्यासको ब्यालेन्स नमिलेर अथवा केहीको ब्यालेन्स नमिलेर चाहिँ हुनसक्छ फर्काउन गाह्रो, नभएदेखि कोदोको रोटी पनि फर्काउन गाह्रो हुँदैन भन्दै मैले तिनवटा रोटी तयार गरिसकेँ। अनि त्यस पछाडि नानीलाई राखिदिएँ एउटा रोटी अनि साग। अब साग कुमारी हुने नि चाहिँ उनले चाहिँ चटनी राखिदिँदै थिएँ, म भएन भनेर झगडा गर्न थालिन्। म त उनलाई नभई हुँदैन, साग चाहिँ खान सुरु गरिसकेका छिन् कि दिने देख्नै हुँदैन। त्यस पछाडि म पनि दिएँ मैले, उनी चाहिँ मजाले बसेर रोटी साग मह खान लागेकी छन्। मिठो छ मम्मी मिठो छ भन्दै खाएकी छन्। कति मजाले खान्छन् कि यिनले चाहिँ खानेकुराहरू सबै। हामीले त आज तातो तातो कोदोको रोटीको खाजा खायौँ। हजुरहरूले के खानुभयो? कोदोको रोटी मनपर्छ कि पर्दैन कमेन्ट गर्नुहोला। हामीलाई चाहिँ एकदमै मिठो भयो। Thank you सबैजनालाई।